सजाउनु छ देश, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिली जुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते। सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका मूल्य मान्यतालाई आत्मसात गर्दै सदस्यहरूको हितमा समर्पित देशका विभिन्न बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये रामेछाप जिल्लामा सञ्चालित एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापमा केन्द्रित रहनेछौँ। दर्शक महानुभावहरू, आजको असल सोच, व्यवहार र त्यसको निरन्तरताले नै भोलिको भविष्य निर्धारण गर्दछ। यिनै आदर्शलाई व्यवहारमा उतार्दै मन्थली बचतको चाहना, सदस्यको आर्थिक समृद्धिको कामना भन्ने अभियानमा लागेर आफ्नो उद्देश्य प्राप्तितर्फ अग्रसर रामेछाप जिल्लाको मन्थलीमा रहेको मन्थली बचत तथा ऋण सहकारी संस्थाको क्रियाकलापलाई प्रस्तुत गर्दैछौँ आजको संस्था चिनारीमा।
आवश्यकताले जन्माएको सोच र त्यसलाई सार्थकता प्रदान गर्न लागि परेका दृढ संकल्पित अभियानले पाएको सहकार्य र प्रयासको प्रतिफल स्वरूप नै आज देशका विभिन्न भागमा सहकारी संस्थाले आफ्नो छविलाई उच्च बनाउँदै लगेको पाइन्छ। यस्तै सहकारी संस्थाको खोज र कार्यक्रममा समेट्ने प्रयासको निरन्तरताको लागि यसपटक रामेछाप जिल्लाको मन्थली स्थित 2054 सालमा विधिवत स्थापित मन्थली बचत तथा ऋण सहकारी संस्थाको सेरोफेरोमा आज हामी छौं। यस सहकारी संस्थाको प्रसंग कोट्याउँदा विगत 30 वर्षदेखि अशक्तको सबलीकरणका लागि भन्ने अभियानका साथ समग्र रामेछापका पिछडिएका वर्गको उत्थान र विकासको लागि समर्पित तामाकोशी सेवा समितिको then स्वस्फूर्त रूपमा अगाडि आउँछ। मन्थलीका उत्साही व्यक्तिहरूको सक्रिय सहयोगमा वरिष्ठ साहित्यकार तथा समाजसेवी स्वर्गीय जगदीश घिमिरे र श्रीमती दुर्गा घिमिरेले स्थापना गर्नुभएको सामाजिक संस्था हो यो, जसका माध्यमबाट यहाँ अनेकौं उदाहरणीय कार्यहरू भएका छन् र यो मन्थली बचत तथा ऋण सहकारी संस्था पनि यसैको एउटा उपज हो। 2054 सालदेखि हालसम्मको अवस्थामा आइपुग्दा यसका सदस्य संख्या करिब 8000 पुगिसकेका छन्। संस्थाको शेयर पुँजी 3 करोड़ 68 लाख रहेको छ भने करिब 25 करोड़ 27 लाख बचत संकलन गर्न सक्षम भएबाट पनि यस संस्थाप्रति सदस्यहरूले दर्शाएको विश्वासलाई झल्काएको छ। बचतको बानीको विकास र महत्व सदस्यहरूमा विकास गर्दै सो संकलित रकमकै लगानीबाट सदस्यहरूमा आएको परिवर्तन यहाँ कतिको महसुस गरिएको छ त?
प्रशस्त मात्रामा मैले महसुस गरेको छु। 15-16 वर्षको समयमा गाउँघरमा दुई पैसा कसरी पाइन्छ भन्ने बेलामा हामीहरूले हाम्रा सदस्यहरूलाई सदस्य बन्नुहोस्, मासिक रूपमा थोरै पैसा बचत गर्नुहोस्, जुन कुराले तपाईँहरूलाई आर्थिक कारोबार गर्नु, भोलि बालबच्चा पढाउनको लागि, उपचार गर्नको लागि, तपाईँलाई खेलो फड्को गर्नको लागि तपाईँले थोरै पैसा बचत गर्नुभयो भने त्यही सदस्य भएपछि ऋण पनि सस्तो ब्याजमा पाइन्छ, ऋण लिएर तपाईँले खेलो फड्को गर्नुहोस् भनेर न्यून आय भएका व्यक्तिहरूलाई चाहे बाख्रा पालनबाट, चाहे कुखुराको खेलो गरेर, चाहे तरकारी खेती गरेर, तरकारीको खेलो गरेर देखि लिएर मैले छोटकरी भन्नुपर्दा नुन पसलदेखि लिएर सुन पसलसम्ममा हामीले लगानी गरेका छौँ, प्रशस्त मात्रामा फाइदा लिएको छ। उनीहरूको खानपिनमा परिवर्तन भएको छ, शिक्षा दीक्षामा परिवर्तन भएको छ, उनीहरू निरोगी भएका छन्, उपचार गर्न उनीहरूलाई सहज भएको, त्यो उनीहरूकै भाषाबाट चाहिँ उनीहरूले हामीहरूलाई भन्दा ती कुरा भन्छन्।
सहकारी संस्था मार्फत यहाँ सदस्यहरूमा आएको आर्थिक तथा सामाजिक परिवर्तन यो क्षेत्र अवलोकन भ्रमण गर्ने जो कोहीले सहजै अनुभव गर्न सक्छन्। स्वाभाविक रूपमा हामीले पनि त्यही अनुभव गर्यौं। उदाहरणको रूपमा यो तामाकोशी सहकारी अस्पताललाई लिन सकिन्छ। स्थानीयलाई स्वास्थ्य सुविधा दिने प्रयासका साथ स्वर्गीय जगदीश घिमिरेको घरको एउटा कोठाबाट शुरू भएको अभियान अहिले विभिन्न स्वास्थ्य सुविधा प्रदान गर्ने 15 शैय्याको अस्पतालमा रूपान्तरण भएको छ। यो सञ्चालनको लागि हाल सहकारी संस्थाबाट वार्षिक 50 लाख रूपियाँ सहयोग हुँदै आएको छ। यो प्रसंग आजको समग्रतामा अपुरो लाग्न सक्छ। तसर्थ यस सहकारी अस्पतालका क्रियाकलापलाई हामी आउँदा कार्यक्रममा समेट्ने प्रयास गर्नेछौं। सहकारी संस्था मार्फत सुलभ ब्याज दरमा ऋण प्राप्त गरेर गाई पालन, कुखुरा पालन तथा अन्य व्यावसायिक कृषिका क्रियाकलापको माध्यमबाट सदस्यहरूको जीवनमा आएको आर्थिक तथा सामाजिक परिवर्तन पनि यहाँ टड्कारो महसुस गर्न सकिन्छ। यो स्टेशनरी पसल सञ्चालन गर्ने ढाकल थापा विगत 10 वर्षदेखि सहकारी संस्थासँग कारोबार गर्दै आएका छन्। यही पसलको आमदानीबाट दैनिक 1300 रूपियाँ बचत गर्ने गरेका छन्। आफ्नो सम्पूर्ण घर व्यवहार, केटाकेटीको शिक्षा दीक्षा यसैबाट चल्ने बताउने यिनी यो व्यवसायबाट निकै राम्रो फाइदा भएको कुरा प्रसन्नतापूर्वक व्यक्त गर्छन्।
फाइदा छ। 10 लाखबाट सुरु गरेको अहिले तपाईँको करिब करिब 30-35 लाख जस्तो बनाइसक्यो। यो घर पहिला भाडामा बस्थेँ म, घर किन्ने बेलामा अलिकति लोन तिरेको थिएँ, फेरि थपेर 10 लाखै बनाएँ। सरदर महिनामा त्यही 20-25 हजारको सरदर होला पसलबाट, अब प्रेसबाट 30-40 हजार जस्तो हुन्छ। फाइदा त्यही हो। बालबच्चा पढाएको छ यहीबाट, तपाईँको अब खानपिन स्कुलको फिस भयो, सबै यहीबाट चलेको छ।
यो काठको सामग्री बनाउने उद्योगका सञ्चालन यिनी कविन्द्र श्रेष्ठ। पहिला अर्काको उद्योगमा ज्यालादारीमा काम गर्थे। अहिले उनको यो उद्योगमा 12-13 जनालाई रोजगारी उनले दिएका छन्। यसको लागि मन्थली सहकारीबाट 50,000 रूपियाँ लिएर यो व्यवसाय उनले सुरु गरेका थिए। यसैको आमदानीले घडेरीहरू पनि जोडेका छन्। अहिले घर पनि बनाएका छन् र बजारमा अर्को पसल पनि खोलेका छन्। सहकारी संस्थासँगको कारोबार पनि बढाउँदै गएका छन्।
अहिले अब त्यहीँबाट स्टार्टिङ हो, स्टार्टिङ गर्दै जाँदाखेरि अब त्यो ऋण तिरे, फेरि निकाल्यो, फेरि तिर्दै बढ्दै बढ्दै ऋण पनि बढ्दै गयो। अहिले अब यहाँ धन पनि बढ्दै गएको छ। अहिलेको कारोबार त भन्नुपर्दाखेरि त अब 20-30 लाख नै गइसकेको छ, 20-30 लाखभन्दा माथि नै गइसकेको छ होइन यहाँको यो कारोबार रनिङ फिल्डमा। तर त्यतिखेर चाहिँ के भयो भने आफूले त्यही निकालेर आफैले काम सुरु गर्ने भनेर एउटा मोटर एउटा मेसिन सेसिन ल्याएर काम सुरु गरेँ। एउटा मिस्त्री राख्यो, अनि एउटा हेल्पर राखेँ, एउटा मिस्त्री राखेँ, त्यहाँबाट एउटा बढाउँदै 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 गएर अहिले 12-13 जनाहरू मिस्त्रीहरू पनि रोजगारी दिइरहेको छ।
युवाहरू रोजगारीको लागि ठूलो रकम खर्च गरेर विदेश जाने प्रवृत्तिप्रति निकै गम्भीर छन् यिनी। आफूले सिप सिकेर कार्य गरे यही सफलता मिल्नेमा विश्वास राख्दै विदेश जाँदा खर्च हुने पैसा र आमदानीप्रति उनी यसरी टिप्पणी गर्छन्।
तिनीहरूलाई त मैले के भनिरहेको छु नि, कतिपयलाई मैले अहिले के भनिरहेको छु नि, महिनाको 20,000 रुपियाँ कमाउनको लागि 1.5 लाख रुपियाँ तिरेर उनीहरू जोखिम मोलेर बाहिर गएका छन्। 1.5 लाख रुपियाँ मलाई दिउँ, तिमीहरूलाई म 20,000 25,000 रुपियाँ तलब दिन्छु महिनाको। कारोबार गरेर सिप सिक होइन, सही ठाउँमा प्रयोग गर, उपयोग गर, अवश्य नै सफल हुन्छ। यही हुन्छ, विदेश जानु पर्दैन।
सहकारी मार्फत ऋण लिएर उद्यम व्यवसाय गरी सफलता प्राप्त गर्ने युवाहरू पनि प्रशस्त भेटिन्छन्। यो मोटरसाइकल वर्कसप लगायत शोरूम एकजना युवाले सञ्चालन गरेका हुन्। 4 वर्ष अघि मात्र सहकारीबाट 40 लाख ऋण लिएर गरिएको यो कारोबारबाट खर्च कटाएर 25,000 सम्म चोखो आमदानी हुने गरेको भनाइ पाइन्छ। यसैबाट जमिन पनि जोड्न सफल भएको बताउने व्यवसायी सहकारीमा बचत पनि गर्ने गरेको भनाइ राख्छन्।
त्यहीँबाटै सुरुमा लोन लिएरै त्यहीँबाटै कारोबार गर्दै गएपछि अनि अहिले यहाँसम्म आइपुग्यो। अहिले अब यसैबाट गरेर जग्गा पनि लिएँ।
उत्साह र लगनशीलता भए असम्भव भन्ने केही पनि नभएको प्रमाणित गरेका छन् यी देव प्रसाद घिमिरेले। घरबाट 2500 रुपियाँ लिएर हिँडेका यिनले बजार क्षेत्रमा चटपटे बिक्रीबाट आफ्नो व्यवसायको थालनी गर्दै अहिले यो आफैले जोडेको घरमा होटल व्यवसाय गर्दै आएका छन्।
2500को तुलनामा अहिले हेर्दा फाइदै फाइदा छ नि सर। मैले मिहिनेत गरेँ, सहकारीले मलाई हाते सारो गरेर ऋण दिए पनि त्यो त सितै दिए जस्तो भयो नि, हामीले अप्ठ्यारो परे बेला होइन हजुर। ऋण तिर्यो, सहयोग भयो। अहिले किन भन्दा थोरै पुँजीबाट यहाँसम्म आउनुको उद्देश्य नि किन भन्दा सहकारी नै छ हजुर। 400-500 रुपियाँ जम्मा हुन्छ, सहकारी बेला जम्मा गरिदियो, अप्ठ्यारो परे बेला त फेरि झिक्न पाइयो नि त।
सहकारीलाई आफ्नो उन्नतिको आधार मानेर व्यापार व्यवसायमा सक्रिय सदस्यहरू यहाँ प्रशस्त भेटिन्छन्। यो फलामको काम गर्ने उद्योग सञ्चालनको लागि पनि मन्थली बचत तथा ऋण सहकारी संस्थाले सदस्यमा लगानी गरेको छ। सहकारी संस्थाबाट 50-60 हजार ऋण लिएर सुरु गर्दै अहिले 4 लाख रुपैयाँसम्म पुर्याएका छन् र उद्योगलाई पनि विस्तार गर्दै लगेका सहकारीका सदस्य यिनी हुन् रुद्रबहादुर कार्की। कामदारको खर्च, बिजुली खर्च आदि सबै कटाएर मासिक 25,000 सम्म बचत गर्ने गरेको यिनी बताउँछन्।
यहाँ फलामको भने जति तपाईँको अन्य सामान जे छ घर घरायसी कामको लागि school, desk, bench, furniture, grill, shutter हरेक चिज नक्साअनुसार हरेक तयार हुन्छ। लगभग लगभग तलब बत्ती बिजुली गरेर तपाईँको 1.5 लाख खर्च हुन्छ महिनामा। आम्दानी भनेको अब 20-25 हजार रुपियाँ आफूलाई रहन्छ।
काठमाडौँबाट फलफूल झिकाई मन्थलीको बजार क्षेत्रमा व्यापार गर्दै आएका यिनी हुन् टुङ्गलाल तामाङ। मन्थली सहकारीमा सदस्य भएर आफ्नी श्रीमतीले 2 लाख ऋण लिई व्यवसाय विस्तार गरेको र यसैबाट आफ्नो दैनिक खर्च, केटाकेटीको पढाई लगायत अन्य विधि व्यवहार चलेको बताउँछन्। मन्थली बचत तथा ऋण सहकारी संस्थाले व्यावसायिक विकासको माध्यमबाट आफ्ना सदस्यहरूको आर्थिक विकासमा पुर्याएको योगदानको अलावा स्थानीय समुदायको समस्या अथवा आवश्यकताको पहिचान गरी स्थानीय विकास निर्माणको कार्यलाई प्राथमिकतापूर्ण तवरले संस्थाले गरेको आय आर्जनलाई परिचालन गर्ने गरेको भनाई पनि पाइन्छ।
सहकारी संस्थाको मूल काम त अब आफ्ना सदस्यहरूलाई आर्थिक रूपले समृद्धि गराउने छँदैछ, उनको आय आर्जनदेखि स्वास्थ्य शिक्षा सबै कुरो व्यवस्था गर्ने। त्यसको अतिरिक्त हामीले विकास निर्माणका केही कामहरू पनि यो सदरमुकाममा हामीले गर्नुपर्ने रह्यो। स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, यस्तोमा चाहिँ सरसफाइमा यसलाई हामीले अलिकति सहकारी संस्थाबाट कमाएको जोगाएको पैसाबाट मुनाफाबाट हामीले विकास निर्माण कामहरू पनि गऱ्यौँ। त्यसमध्ये हाम्रो मन्थली बचत तथा ऋण सहकारी संस्थाले कमाएको पैसामा हाम्रो सबभन्दा ठुलो खर्च हाम्रो अस्पतालमा, तामाकोशी सहकारी अस्पतालमा खर्च भएको छ। जुन अस्पतालले जिल्लामा कर्मचारीदेखि लिएर गाउँघरका कुना कन्जारका दिदीबहिनी दाजुभाइदेखि सबैलाई राम्रो उपचार व्यवस्था छ। हाम्रा सदस्यहरूलाई वार्षिक रूपमा 4000 रुपियाँसम्मको हामीले निःशुल्क सेवा पनि पुर्याएका छौँ। यसैमा चाहिँ हाम्रो धेरै पैसा खर्च भएर सेवा, स्वास्थ्यमा, शिक्षामा हामी मन्थली बचत संस्थाले राम्रा विद्यार्थीहरूलाई पुरस्कृत गर्छौँ। खानेपानीमा हाम्रै उपभोक्ताभित्र खानेपानीमा लगानी गरेका छौँ। बस पार्कमा, सार्वजनिक शौचालयमा लगानी गरेका छौँ। विकास निर्माण कामहरू यिनीहरू गरेका छौँ।
यसैको एउटा उदाहरण स्वरूप लिन सकिन्छ स्थानीयको खानेपानीको समस्याको समाधानको प्रयास स्वरूप गरिएको यो खानेपानीको ट्याङ्की निर्माणलाई। कुल 170 घरधुरी बसोबास गर्ने भनिएको यो क्षेत्रका बासिन्दाको लागि तामाकोशीको पानीलाई भूमिगत तवरबाट शुद्ध गराउने सबै प्रक्रिया अपनाएर यहाँ पानी जम्मा हुने प्रबन्ध मिलाइएको छ।
यो खानेपानी ट्याङ्की चाहिँ हाम्रो मन्थली बचत सहकारी संस्था लिमिटेडले सहकारी संस्थाको चाहिँ सदस्यताहरू त पर्याप्त भएको नाताले र यो पछाडिको जनजाति भएको क्षेत्रमा भनेर उहाँहरूले चाहिँ यसमा पानीको साह्रै हाहाकार मचेको उहाँहरूले थाहा पाउनु भएर हामीलाई तामाकोशीको बगेको पानी खान बाध्य भएर बोकेर पनि साध्य नहुने, पानी पनि दूषित, त्यस्तो अवस्थामा एकदम आपतकालीन अवस्थामा उहाँहरूले धेरै दया गरेर यो चाहिँ ट्याङ्की निर्माण चाहिँ गरिदिनु भयो। उहाँहरूले चाहिँ हाम्रो चाहिँ अनुरोधलाई उहाँहरूले एकदम त्यो हामी कहिले बिर्सिन सक्दैनौँ।
यसरी मन्थली सहकारी संस्थाले हाल दुईवटा सेवा केन्द्र मार्फत आफ्ना सदस्य तथा समुदायमा सेवा पुर्याउँदै आएको छ। तर आगामी दिनमा आवश्यकताको आधारमा समुदायसँग नजिक रहँदै उनीहरूका समस्या अथवा आवश्यकताको पहिचान गर्दै सेवा केन्द्र विस्तार गर्दै लगी सुविधा पुर्याउने दिशामा संस्थाले ध्यानलाई केन्द्रित गरेको भनाइ पाइन्छ।
अहिले हामीसँग चाहिँ जम्मा दुईवटा सेवा केन्द्रहरू छन्, एउटा गेलु गाविसमा र एउटा चाहिँ यो रामेछापको पुरानो सदरमुकाम रामेछापमा चाहिँ यो 10 वर्षदेखि हाम्रो सेवा केन्द्र छ, जहाँ 500 सदस्य हुनुहुन्छ। 500 सदस्य भएको गाविसमा चाहिँ हामीले सेवा केन्द्रको स्थापना गर्ने भनेर निर्णय गरिरहेका छौँ। र अब हामी 100-200 रुपियाँ बचत गर्न चाहिँ हाम्रो साथीहरू यहाँसम्म आइराख्दाखेरि धेरै गाह्रो हुन्छ, त्यो महसुस गरेर हामीले चाहिँ अब उहीँ त्यही उसबाट चाहिँ सम्बन्धित गाविसबाटै सेवा दिने गरी चाहिँ हामी त्यो गर्दैछौँ र हामीले त्यो प्लानमा राखेका छौँ।
विभिन्न मापदण्ड तथा मूल्याङ्कनको आधारमा बचत तथा ऋणसँग सम्बन्धित सहकारीलाई मात्र प्रदान गरिने अन्तर्राष्ट्रिय प्रमाणीकरण एक्सेस ब्रान्ड प्राप्त गर्ने दिशामा समेत संस्था अगाडि बढ़िसकेको संस्थाका पदाधिकारीको भनाइ पाइन्छ। संस्थाका यिनै क्रियाकलापको आकर्षणका कारण सदस्यहरूको संख्या पनि बढ्दै गरेको देखिन्छ।
आम सदस्यलाई चाहिँ म एकदम उहाँहरू भगवान हुनुहुन्छ, आदरणीय महानुभावहरूलाई म के अनुरोध गर्छु भने हामी हाम्रो ठाउँ बनाउनुको लागि वित्तीय हिसाबले हामी सक्षम हुनुको लागि आर्थिक अर्थोपार्जन गर्नुको लागि चाहिँ यहाँहरूले चाहिँ संस्थामा आएर आबद्ध भइदिनुहोस्। हामी तपाईँहरूलाई चाहिँ सकेसम्मका सेवा सुविधाहरू उपलब्ध गर्छौँ र त्यो म आह्वान पनि गर्छु। र हामीले काम गर्दाखेरि केही तलमाथि केही त्रुटि भए हामी आम सेयर सदस्य महानुभावजीहरूसँग चाहिँ क्षमा याचना पनि माग्छौँ र हामी फेरि क्षमा याचना मात्रै मागेर हामी सुधारको पथमा हामी सधैँभरि लागिराख्नेछौँ। उहाँहरूको हामीलाई सधैँ साथ चाहिन्छ।
हाल रामेछाप जिल्लाको 16वटा गाउँ विकास समितिलाई आफ्नो कार्यक्षेत्र बनाएको यस मन्थली बचत तथा ऋण सहकारी संस्थाले आगामी समयमा प्रत्येक घरबाट एकजना सदस्य बनाउने अभियान थाल्ने भएको छ। साथसाथै संस्थालाई अझै पारदर्शी बनाउँदै लगी 2 वर्षभित्र सदस्य संख्या दोब्बर बनाउने र देशकै नमूना सहकारीको रूपमा चिनाउने आफ्नो लक्ष्य बनाएको छ।
भावी कार्यक्रमहरू हाम्रो चाहिँ अब यो अत्यन्त पारदर्शी सहकारी संस्थाको रूपमा मन्थली बचत संस्थालाई हामी स्थापित गर्न खोज्दैछौँ। अब यो यद्यपि यो जिल्लाको रूपमा त राम्रो छँदैछ, राष्ट्रको रूपमा पनि राम्रो बनाएर यसलाई चाहिँ आर्थिक पारदर्शिता राम्रो गर्ने, सदस्यहरू वृद्धि गर्ने र हाम्रो मलाई लाग्छ अब 2 वर्षभित्रमा हामीले अहिले हामीसँग 8000 सदस्य हुनुहुन्छ भने 2 वर्षभित्रमा चाहिँ हामीलाई यो सदस्य वृद्धि दर चाहिँ हामीले दोब्बरै बनाउने हाम्रो योजना छ। हामी एसएस ब्रान्डमा पनि जान लागिसकेका छौँ। त्योमा पुग्दाखेरि हामीले कार्यक्षेत्रभित्रका सदस्य 30% सदस्यलाई हामीले सेवा दिनुपर्ने हुन्छ। त्यो कुरामा हामी मन्थली बचत संस्था हामी साधारण सभाले निर्णय गरेअनुसार हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ आर्थिक समृद्धि गराउनको लागि हामी घर घरमा प्रत्येक 16 गाविसका प्रत्येक घरमा एकजना सदस्य बनाउने चाहिँ हाम्रो अभियान अगाडि बढेको छ।
मन्थली बचत तथा ऋण सहकारी संस्था जसले आफ्नो शुरूआती अवस्थादेखि हालसम्म सदस्य तथा समुदायमा पुर्याउँदै आएको सेवा तथा सहयोगका कारण आफ्नो छविलाई उच्च बनाउँदै लगेको छ, जसलाई कदर र सम्मान स्वरूप प्रदान गरिएको यी प्रमाणहरूले पनि पुष्टि गरेको छ। यसरी नै सहकारीका क्षेत्रमा एउटा सम्मानित अनुकरणीय संस्थाको रूपमा आफ्नो छविलाई अझ उचाइमा पुर्याउने दिशामा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email cooptex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।